भगवान श्रीकृष्ण सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा चिरपरिचित नाम हो। कृष्ण शब्दको शाब्दिक अर्थ कालो भन्ने हुन्छ। कालोले अन्धकार र रहस्यमयताको अर्थ दिन्छ। तसर्थ कृष्ण अवतार आफैमा अत्यन्तै रहस्यमय र सुन्दर छ। भागवत गीताका महान उद्घोषक कृष्ण भगवान विष्णुको सबैभन्दा शक्तिशाली अवतारमध्ये एक अवतार हो। विष्णुका अवतारहरूमध्ये कृष्ण अवतारलाई सबैभन्दा लोकप्रिय अवतारको रूपमा लिएको छ र सायद सबै हिन्दू देवताहरूमाझमा पनि मानव हृदयसँग निकै नजिक छ कृष्ण अवतार। भगवान श्रीकृष्णको जन्म पिता वासुदेव र माता देवकीको कोखबाट द्वापर युगमा भारतको मथुरामा भएको थियो भनेर शास्त्रमा वर्णन गरिएको छ। प्राचीन अभिलेखहरूको आधारमा देवकी तथा वासुदेवको आठौं सन्तानको रूपमा भाद्र कृष्ण अष्टमी तिथिमा भगवान श्रीकृष्णको जन्म भएको थियो र उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमीको रूपमा आज पनि विशेष पर्वको रूपमा मनाइने गरिन्छ। अर्थात् सो दिन देशभर भगवान श्रीकृष्णको पूजा अर्चना गरी श्रद्धा भक्तिपूर्वक मनाइन्छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा श्रीकृष्ण अष्टमीको पर्व मनाइने गरिएको हो। श्रीकृष्ण जन्माष्टमीलाई सातम, आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, जन्माष्टमी जस्ता नामले पनि चिनिन्छ। श्रीकृष्ण जन्माष्टमीको विषयमा कुरा गर्दै गर्दा सबैभन्दा पहिले भगवान श्रीकृष्णको जन्म कहाँ र कसरी भयो भन्ने विषयमा सानो कथातर्फ लागौँ है त। तत्कालीन मथुराका राजा कंसको नाम त श्रीकृष्णको कथा सुन्ने जो कोहीले पनि सुनेका नै छौँ। देवकी राजा कंसकी बहिनी थिइन्। राजा कंस देवकीको विवाहमा वासुदेव र देवकीलाई रथमा राखेर आफूले रथ हाँक्दै देवकीको घरमा पुर्याउन भनेर जाँदै थियो। त्यसै बेला नारद मुनि आएर कंसलाई भने, जसलाई तिमी आफ्नो बहिनी ज्वाइँ सम्झेर घर पुर्याउन जाँदैछौ नि, हो उसैको कोखबाट जन्मिएको आठौं गर्भबाट तिम्रो मृत्यु हुनेछ। नारदको यो कुरा सुनेर कंस रिसले आगो भयो। उसले त्यतिखेरै देवकीको हत्या गर्ने मनाशयले आफ्नो तरबार पनि निकाल्यो। तब वासुदेवले कंसको अगाडि हात जोडेर देवकीको गर्भबाट जति बालकहरू पैदा हुन्छन् नि, ती सबै जन्मेकै घडीमा कंसलाई सुम्पिदिने संकल्प गर्दै देवकीको प्राण रक्षाको बिन्ती गरे। यो सुनेर कंसले वासुदेवको प्रतिज्ञा स्वीकार गरेर आफ्नो घर गयो। बिस्तार बिस्तार समय बित्दै गयो। केही महिनापछि देवकीको गर्भबाट पहिलो बच्चाको जन्म भयो। वासुदेवले आफ्नो प्रतिज्ञा बमोजिम बालकलाई कंसको घर पुर्याए। यो देखेर कंसले देवकीको आठौं गर्भको बच्चा मात्र मलाई दिनु, बाँकीका बच्चाहरू दिनु पर्दैन भनी फर्कायो। तर फेरि पनि नारद मुनि आएर जे गर्नु छ यही बच्चालाई गर, आठौं गर्भको बालकलाई त तिमीले केही गर्न सक्दैनौ भनेर सुनाए। यो सुनेर राजा कंसले वासुदेवसँग बालक मागेर बालकलाई जमिनमा पछाडि हत्या गरिदियो। यसै गरी देवकीका सातैवटा बच्चाहरूको हत्या कंसले गरिदियो। त्यसपछि देवकीको आठौं गर्भ रहन गयो। जब देवकीको आठौं गर्भ रह्यो, राजा कंसले देवकीको यो गर्भबाट आफ्नो कालको जन्म हुने सोचेर गर्भ रहेको 10औं महिनामा देवकी र वासुदेवलाई जेलमा बन्द गरेर राख्यो। जेलको बाहिर आफ्ना पहरेदारहरूलाई कडा पहरा दिने आज्ञा पनि गरेको थियो। तर भगवानको लीला अपरम्पार छ। जब श्रीकृष्णको जन्म भयो त्यसबेला पहरेदारहरूलाई मोहनिद्राले ढाक्यो। भगवान श्रीकृष्णको जन्मको भन्कोसम्म पनि पहरेदारहरूले थाहा पाएनन्। भगवान विष्णुले सबैभन्दा पहिले त वासुदेव र देवकीलाई आफ्नो चतुर्भुज अवतारको दर्शन गराए। त्यसपछि वासुदेवलाई गोकुलमा नन्दगोपालका घरमा भर्खरै मात्र एक कन्याको जन्म भएको छ, तिमी मलाई गोकुल लैजाऊ, त्यहाँ मलाई यशोदाको काखमा सुताएर उनको छोरीलाई लिएर यहाँ आउनु भनी सम्झाएर अन्तर्ध्यान भए। भगवान विष्णु अन्तर्ध्यान भएको केही समयमै देवकीको गर्भबाट श्रीकृष्ण भगवानको जन्म भयो। भगवानको लीला अनुसार वासुदेव र देवकीका सबै नेलहरू खुल्ला भए। भगवान विष्णुले बताए बमोजिम वासुदेवले बालक कृष्णलाई टोकरीमा राखेर गोकुल जान भनेर हिँडे। बाटोमा यमुनाजी पर्छन्। यमुनाले पनि भगवान श्रीकृष्णको दर्शन गर्नासाथ वासुदेवका लागि बाटो छोडिदिइन्। केही छिनमै वासुदेव यशोदाको काखमा खेलिरहेकी कन्यालाई उठाई बालक श्रीकृष्णलाई त्यहाँ सुताएर मथुरा फर्के। तर यो कुरा यशोदालाई थाहा थिएन। यशोदालाई प्रसव पीडाका कारण कन्याको जन्म भएको थियो भन्ने थाहा थिएन। यता वासुदेवले मथुरा आएर कन्यालाई देवकीको काखमा राखी जेलमा पूर्ववत बन्दी भएर बसे। केही छिनपछि बालिका जोर जोरले रुन थालिन्। यो सुनेर पहरेदारहरूको मोह निद्रा खुल्यो। कसैले बालक जन्मेको कुरा कंसलाई भन्यो। बालक जन्मेको कुरा थाहा पाएर कंस जेल घरमा आएर बालिकालाई देवकीको हातबाट खोसेर बाहिर गयो। बालिकालाई पहिलेका बालकहरू जस्तै गरी जमिनमा पछार्दा बालिकाले आकाशमा उड्दै, पापी, मलाई जति कोसिस गरे पनि मार्न सक्दैनस्, तँलाई मार्ने तेरो शत्रु गोकुलमा छ भनिन्। यी बालिका महाशक्ति योगमाया दुर्गा भगवतीको अवतार थिइन्। श्रीकृष्णको जन्म जेलमा भएको हो। भाद्र कृष्ण अष्टमीको आधा रातमा जेलमा आठौं गर्भ जन्माउनका लागि थुनिएकी देवकीबाट उनको जन्म भएको हो। तर उनको गर्भलाई सामान्य गर्भ भने मानिँदैन। श्रीकृष्णको जन्म हुनु धेरै अघि आठौं गर्भको रूपमा धरतीको अन्याय र अत्याचार नाश गर्न ईश्वरको अवतार हुने आकाशवाणी भएको घटना भागवत कथामा उल्लेख छ। देवकीको आठौं गर्भ एकदमै विशेष भएकोले सातौं गर्भमा त्यसको पूर्व तयारी पनि गरिएको थियो। तर पछि त्यस गर्भलाई ईश्वरीय विधिले रोहिणीको गर्भमा बलरामको रूपमा स्थानान्तरण गरिएको थियो। भगवान श्रीकृष्ण एक असाधारण गर्भ र असाधारण जन्म थिए। उनीहरूले जन्म लिनु अघि देवकी र वासुदेवलाई चतुर्भुज स्वरूप दर्शन गराएको कथा पनि भगवतमा उल्लेख छ। अत आज हामीले भगवान श्रीकृष्णको जन्म कहाँ र कसरी भयो भन्ने विषयमा भगवतमा उल्लेख भएको कथा प्रस्तुत गर्यौं। यदि तपाईँ अन्य कृष्णका लीलाहरू पनि सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला वा अन्य हिन्दू धर्मसँग सम्बन्धित विशेष जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।